वाउ, कति राम्रो शीतलता महसुस भएको छ। पानी पर्छ होला आज नेपालगञ्जमा, छिटै पर्योस्। विभिन्न जिल्लामा पानी परिरहेको अवस्था छ भने नेपालगञ्जमा यहाँ धेरै दिन अन्तरालपछि आज चिसो भएको छ, तर पानी पर्छ भन्ने सम्भावना छ। तर परोस् पानी। हेर्नुहोस्, लगाएको धान खेती खत्तम भएको छ यहाँ। हेर्नुहोस् त, जमिन यसरी जमिन फुटेको छ पानी नपाएर, सुक्खा राम भइरहेको छ। अझै पनि यता हेर्नुहोस् भने हेर्नुहोस् त, यस्तो गाह्रो भएको छ। अझै डाँडाकाँडा, यो त खल्ला हो, डाँडाकाँडामा लगाएको धान खेती भने एकदम नाजुक अवस्था छ। यदि पानी परेन भने किसानले लगाएको, हामी किसानले लगाएको खेती भने नष्ट हुन्छ। ए भगवान्, म बिन्ती गर्छु, पानी पारिदेऊ, पानी पारिदेऊ। पानी पर्ने सम्भावना निकै छ। यता गोरी पनि शीतल भएर आज आऊ, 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 आऊ भएको छ। मजा छ नेपालगञ्जमा। पानी परोस्, पानी परोस्। एकदम गर्मी छ। हिजो अस्तिको गर्मीले सम्झिने भने एकदम गर्मी सँगसँगै खेतीपाती गर्ने उनीहरूलाई पनि धेरै गाह्रो छ। आज एकदम शीतल महसुस भएको छ। यता हेर्नुहोस्, यहाँ अझै पनि रोपाइ बिचबिचमा रोपाइ भएको छैन, पानी नभएर। हेर्नुहोस्, यहाँ रोपेको छैन। यता भने रोपेको बिउ रोपेर पनि के भने धान खेती रोपेर पानी नपरेको अवस्थामा फेरि डबल रोप्नुपर्ने अवस्था पनि देखिन्छ। हेर्नुहोस्, यहाँ अझै पनि रोप्ने चालु भइरहेको छ। यहाँ हेर्नुहोस्, रोप्ने प्रक्रिया चलिरहेको छ। यता सुक्खा राम छ। हेर्नुहोस्, यहाँ सुक्खा राम छ। यो सुक्खामा पनि यसरी धान खेती, अब खेती त लाउनै पर्यो। पानी पर्ला, आज पर्ला, भोलि पर्ला भन्ने आशै आशमा पनि खेती पनि रोपिरहेको छ। आज पानी पर्यो भने केही दिन अगाडि रोपेका धान खेतीहरू राम्रो हुनेछ। अनि धान रोप्ने खेतालोहरूलाई पनि एकदम शीतलता प्रदान गरेको छ। घाम लाग्नुभन्दा पनि एक दुई दिन पानी परेको भए राम्रोसँग बाढी पहिरो नआउने तरिकाले यो धानलाई पानी चाहिने जति पानी परेको भए एकदम अझ सोचेभन्दा राम्रो हुनेछ। एकदम हेर्नुहोस् त, कालो निलो भइरहेको छ। एकदम शीतलता महसुस भइरहेको छ नेपालगञ्जमा।